नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। तपाईहरुले पक्कै पनि एफपीएल म्याच हेर्नुभएको होला। हेर्नुभएको छैन भने म तपाईहरुको लागि भिडियो लिएर आइसकेको छु। र त्योभन्दा पहिला यदि तपाईहरु चाहिँ हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। र आज हामी कुरा गर्छौँ जुन विराटनगर किङ्स र लुम्बिनी लायन्सको बिचमा म्याच भएको थियो, त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ भिडियोमा। पहिला चाहिँ विराटनगर किङ्सले ब्याटिङ गरेर 20 ओभरमा 8 विकेटको क्षतिमा 144 रन बनाएको थियो र एउटा ठुलो खेलाडी चाहिँ विराटनगर किङ्सबाट खेल्नको लागि आएको थियो फ्याफ डुप्लेसी। तर आज चाहिँ फ्याफ डुप्लेसीको चाहिँ दिन थिएन। ऊ चाहिँ 9 बलमा 12 रन बनाएर आउट भएको छ, जसमा चाहिँ दुईवटा फोर हानेको थियो। र समग्रमा हेर्छौँ भने मुसी चाहिँ 0 रनमा आउट भयो। त्यस्तै चाहिँ लोकेश बम चाहिँ 42 बलमा चाहिँ 35 रन बनाएको थियो भने बसिर अहमद चाहिँ 19 बलमा 28 रन बनाएको थियो। त्यस्तै हेजलेटले चाहिँ 20 बलमा 27 रन बनाएको थियो र बाँकी चाहिँ खासै चल्न सकेन। र जसरी भए पनि 20 ओभरमा चाहिँ एउटा चाहिँ मध्यम खालको चाहिँ टार्गेट लुम्बिनी लायन्सको लागि चाहिँ सेट गरेको थियो। 20 ओभरमा चाहिँ 144 रनको टार्गेट रन बनाएको थियो र 145 रनको चाहिँ टार्गेट लुम्बिनी लायन्सको लागि दिएको थियो। जसमा चाहिँ हामी विकेट कुरा गर्छौँ भने शेर मल्लले 3 विकेट निकालेको थियो, र स्मिथले चाहिँ 1 विकेट निकालेको थियो भने अभिषेक गौतमले 1 विकेट र रुबियनले चाहिँ 1 विकेट निकालेको थियो भने अन्यले चाहिँ निकाल्न सकेको थिएन। अब चाहिँ हामी कुरा गर्छौँ लुम्बिनी लायन्सको। आज चाहिँ लुम्बिनी लायन्सले म्याच आजको सजिलैसँग जितेको छ र त्यो पनि 5 विकेटले जितेको छ। आज चाहिँ सर्टले चाहिँ राम्रो खेलेको थियो, 44 बलमा चाहिँ 57 रन बनाएको थियो, जसमा चाहिँ 2वटा सिक्स र 6वटा फोर हानेको थियो। त्यस्तै चाहिँ महाराजनले चाहिँ 11 बलमा 10 बनाएको थियो। त्यस्तै चाहिँ सन्दीप जोराले चाहिँ 15 बलमा 24 बनाएको थियो भने डिकवेलाले चाहिँ 22 रनमा 29 रन बनाएको थियो। र बलरतर्फ हामी कुरा गर्छौँ भने सुभाष भण्डारीले 2 विकेट निकालेको थियो, त्यस्तै सन्दीप लामिछानेले 2 विकेट निकालेको थियो र बसिर अहमदले 1 विकेट निकालेको थियो, अरूले चाहिँ निकाल्न सकेन। र समग्रमा हामी हेर्छौँ भने आज चाहिँ लुम्बिनी लायन्सले आजको म्याच सजिलैसँग जितेको छ। फ्याफ डुप्लेसी आए पनि आज चाहिँ चल्न नसकेपछि मध्यम खालको स्कोर चाहिँ विराटनगर किङ्सले लगाएको थियो। र अब हामी चाहिँ पोइन्ट्स टेबलको कुरा गर्छौँ भने पोइन्ट्स टेबलमा अहिले चाहिँ विराटनगर किङ्स 3 नम्बर स्थानमा आइसकेको छ भने 4 नम्बर स्थानमा लुम्बिनी लायन्स आइसकेको छ। विराटनगर किङ्सले अहिलेसम्म 6वटा म्याच खेलेको छ भने जसमा 4वटा जितेको छ भने 2वटा विराटनगर किङ्सले चाहिँ 6वटा म्याच खेलेको छ भने जसमा 4वटा जितेको छ, 2वटा हारेको छ। त्यस्तै लुम्बिनी लायन्सले पनि 6वटा खेलेको छ भने 3वटामा जित र 3वटामा चाहिँ हार बेहोरेको छ। र समग्रमा हेर्छौँ भने रन रेट विराटनगर किङ्सको प्लसमा रहेको छ भने लुम्बिनी लायन्सको रन रेट माइनसमा रहेको छ। र पोइन्ट्समा हेर्छौँ भने विराटनगर किङ्सको चाहिँ 8 पोइन्ट्स रहेको छ र लुम्बिनी लायन्सको चाहिँ 6 पोइन्ट रहेको छ।